अपर तामाकोशी हाइड्रो पावरले आर्थिक वर्ष 82-83मा पहिलो पटक नाफा कमाएको छ। राष्ट्रिय गौरवको 456 मेगावाट क्षमताको अपर तामाकोशीले गत आर्थिक वर्षमा रु 92 करोड 59 लाख खुद नाफा कमाएको हो। अघिल्लो आर्थिक वर्षमा कम्पनी रु 3 अर्ब 68 करोड घाटामा थियो। कम्पनीको प्रति सेयर आम्दानी इपिएस 4 रुपैयाँ 37 पैसा पुगेको छ। विद्युत बिक्रीबाट आम्दानी बढ्नु र दीर्घकालीन ऋणको ब्याज खर्च घट्नुले कम्पनीलाई नाफामा फर्काउन सहयोग गरेको देखिन्छ। अपर तामाकोशीको आइपिओमा पाएका लगानीकर्ताहरूका लागि यो खबर अत्यन्तै चासोको विषय बनेको छ र यो कम्पनीमा लगानी गरेर अब यो कम्पनीले डुबायो भनेर सोचिराख्नुभएका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ तपाईहरूको लागि सायद यो खुसीको खबर हुन सक्छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना 456 मेगावाटको हो। अहिले के छ भने हाइड्रो सेक्टरमा 5 मेगावाटभन्दा कमी मेगावाट सानो सानो हाइड्रो सेक्टरहरूको मूल्य हजारदेखि दुई हजारको बिचमा पुगेको छ। यो कसरी पुग्छ भन्दाखेरि यसमा खेलाडीहरूले यसको मूल्य कृत्रिम तरिकाले माथि पुर्याउने गर्दछन् भने यस्ता ठुल्ठुला आयोजनाहरू धेरै मेगावाट उत्पन्न गर्ने, उत्पादन गर्ने ठुल्ठुलो हाइड्रोहरूको सेयर मूल्यलाई चाहिँ धेरै नै उतार चढाव गर्न गाह्रो पर्ने भएको हुनाले यस्ता कम्पनीहरूको मूल्य कमी हुने गरेको छ। सानो थोरै मूल्यमा किन्न सकिन्छ यस्ता कम्पनीहरू। यसको मतलब यो होइन कि यो कम्पनी अब गयो डुबो सकियो भन्ने चाहिँ होइन। यस्तो ठुल्ठुलो आयोजना भएको ठुल्ठुलो मेगावाट उत्पादन गर्ने हाइड्रो सेक्टरका कम्पनीहरू यसरी नाफामा जान थालिसके पछाडि छोटो समयमै प्रगति गर्ने देखिन्छ। त्यस्तै अब अपर तामाकोशी डुबो गयो सकियो भनेर चाहिँ जति पनि लगानीकर्ताहरू एउटा चिन्तितमा हुनुहुन्थ्यो भने तपाईँहरूको लागि यो शुभ समाचार हुन सक्छ।